नमस्कार, रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको यहाँहरूलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार FM 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्दैछौँ। आजको रेडियो इजलासमा हामी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको सन्दर्भमा बाँकेमा मानव बेचबिखन सम्बन्धी अपराधको अवस्था, चुनौती र रोकथामका उपायहरूका सवालमा बहस गर्दैछौँ। बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ नेपालगञ्ज उपमहानगरपालिका महिला, बालबालिका तथा ज्येष्ठ नागरिक शाखामा कार्यरत अधिकृत आशा शाही र शान्ति पुनर्स्थापना गृह नेपालगञ्जका क्षेत्रीय कार्यक्रम संयोजक निर्मल सुवेदी। रेडियो इजलासमा यहाँहरूलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद बसन्त सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
सबै ठिक छ हजुर।
हजुर। आज हामी यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको सन्दर्भमा एउटा यो महिला उप हुने भनौँ न लैङ्गिकताको आधारमा यो मानव बेचबिखन पनि एउटा अपराध हो होइन। त्यो अपराधको सन्दर्भमा आज चाहिँ बाँकेमा यसको अवस्था के छ होइन, यसको रोकथामका चुनौतीहरू के के छन्, त्यसै गरेर यसमा भइरहेको यसको रोकथामका लागि भइरहेका कार्यहरू, त्यसै गरी फिर्ती, घर फिर्ती, पुनर्स्थापना लगायतका सवालमा आज हामी बहस गरौँ। के छ? सर्वप्रथम म शान्ति पुनर्स्थापना गृह नेपालगञ्जका क्षेत्रीय कार्यक्रम संयोजक निर्मल सुवेदीज्यूलाई बाँके विशेष गरी यो क्षेत्रमा मानव बेचबिखन सम्बन्धी अपराधको घटनाको अवस्था कस्तो पाउनु भएको छ?
यहाँलाई प्रश्नको लागि धन्यवाद। मानव बेचबिखन भन्ने बित्तिकै यो नेपालमा मात्र नभएर विश्वमै एउटा साङ्गठनिक जघन्य अपराधको रूपमा यसलाई लिइन्छ। विशेषतः बाँके जिल्ला आफै पनि 65 किलोमिटर नेपाल भारत सीमा नाका भइरहँदाखेरि र लुम्बिनी प्रदेशको जमुना नाका एउटा ठुलो नाकाको रूपमा पनि रहेको छ।
हजुर
विशेषतः यहाँबाट बाँके बर्दियाका मान्छेहरूको आवागमन मात्र नहुने भएर तपाईँको कर्णाली प्रदेशदेखि लिएर लुम्बिनी प्रदेशसम्मका व्यक्तिहरू इन्डिया जाने आउने एउटा मुख्य नाकाको रूपमा जमुना नाका रहेको छ, बाँके जिल्लाको जमुना नाका रहेको छ।
हजुर
यस अर्थमा पनि नेपालबाट भारततर्फ जाने मुख्य गन्तव्यको रूपमा जमुना नाका हुँदै गर्दा र विभिन्न अवसरको पर्खाइमा रहेका हाम्रा किशोरीहरू, छोरीचेलीहरू, बालबालिकाहरू चाहिँ जमुना नाका हुँदै गर्दा बेचबिखनको जोखिममा परेको तथ्याङ्कले चाहिँ अलिक बढी देखाउँछ।
हजुर। यो हिसाबले हेर्दा यहाँसँग तथ्याङ्क छ, कस्तो छ अवस्था? जस्तो यहाँहरूको कार्यक्षेत्र कुन कुन क्षेत्रमा काम गर्नुहुन्छ, त्यो गर्दाखेरि तथ्याङ्क कस्तो कस्तो स्वरूपमा भइरहेको पाउनु भएको छ?
अब विशेषतः शान्ति पुनर्स्थापना गृहले 8वटा जिल्लामा रहेर काम गर्छ र अहिले बाँके जिल्लाको रूपमा मैले भन्दै गर्दा शान्ति पुनर्स्थापना गृहले बाँके जिल्लाको 5वटा केन्द्रमा रहेर आफ्नो कार्य सम्पादन गरिरहेको छ।
हजुर हजुर
नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 15 स्थित जमुना नाका, नरैनापुर गाउँपालिकाको वडा नम्बर 1 स्थित सुइया बगौडा नाका, डुडुवा गाउँपालिकाको वडा नम्बर 1 स्थित खडैचा नाका र जानकी गाउँपालिकाको वडा नम्बर 1 स्थित शिवपुरी नाका र कोहलपुर नगरपालिकाको वडा नम्बर 11 स्थित कोहलपुर बस पार्कभित्र संस्थाले आफ्नो सूचना तथा परामर्श केन्द्र स्थापना गरेर मानव बेचबिखन विरुद्धको अभियान सञ्चालन गरिरहेको छ। र थोरै म तथ्याङ्कतिर जाँदै गर्दा शान्ति पुनर्स्थापना गृह शाखा कार्यालय नेपालगञ्ज बाँकेले आर्थिक वर्ष 2080-81 हामीले अस्ति मङ्सिर 14 गते वार्षिक सामाजिक लेखा परीक्षण कार्यक्रम पनि सम्पन्न गरेका थियौँ।
हजुर हजुर
आर्थिक वर्ष 2080-81 को तथ्याङ्कलाई हेर्दै गर्दा संस्थाले 298 जनालाई उद्धार गरेको छ, जो नेपालबाट भारततर्फ जाँदै गर्दा मानव बेचबिखनको जोखिमपूर्ण यात्रामा हुनुहुन्थ्यो।
हजुर
र त्यस आर्थिक वर्षमा हामीले 9,895 जनालाई मानव बेचबिखन तथा ओसार पसार विरुद्धमा रहेर सूचना तथा परामर्श प्रदान गरेका थियौँ।
हजुर हजुर
र त्यसै वर्ष चाहिँ हामीले 3जना मुद्दा दर्तामा चाहिँ 2जना मानव बेचबिखन तथा ओसार पसार र 1जना चाहिँ जबरजस्ती करणी सम्बन्धमा मुद्दा दर्ता भएको थियो भने आर्थिक वर्ष 2080-81 हामीले 5जनालाई चाहिँ भारतका विभिन्न ठाउँबाट उद्धार गरेर स्वदेशतर्फ फिर्ता गरेका थियौँ। यो 2080-81 को तथ्याङ्क रह्यो भने अब हामी 81-82 को तथ्याङ्कमा आउँदै गर्दा साउनदेखि हिजोसम्म संस्थाले 3643 जनालाई मानव बेचबिखन तथा ओसार पसार विरुद्धमा रहेर सूचना तथा परामर्श गरेको छ भने मानव बेचबिखनको जोखिमपूर्ण यात्रामा रहेका 133 जनालाई उद्धार पश्चात पारिवारिक पुनर्मिलन गरेको छ भने एकजना हामीले मानव बेचबिखन विरुद्धको मुद्दा दर्ता गरेका छौँ र एकजनालाई भारतबाट उद्धार गरेर स्वदेश फिर्ता गरेका छौँ।
हजुर हजुर। यसबारेमा हामी छलफल गर्दै गर्छौँ।
नेपालगञ्ज उपमहानगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखामा कार्यरत हुनुहुन्छ अधिकृत शोभा साई म्याडम। यहाँहरूले काम गर्दाखेरि बाँकेमा यहाँहरू नेपालगञ्ज उपमहानगरपालिकालाई बेस बनाएर कार्य गरिरहँदा कस्तो पाउनु भएको छ लैङ्गिक यो मानव बेचबिखनको अवस्था?
अहिले भर्खर नमस्कार यहाँहरूलाई, मेरो परिचय सरले भनिसक्नु भएको छ।
हजुर
अहिले भर्खर हाम्रो निर्मल सरको कुराबाट पनि थुप्रै यस्ता मानव बेचबिखनका घटनाहरू असाध्यै बढिरहेको अवस्था छ र पहिला एउटा चेलीबेटी बेचबिखनबाट यो सुरुवात भएको कार्यक्रम अहिले आएर यसको बदलिँदो रूप छ भनौँ होइन।
हजुर हजुर
त्यतिखेर चाहिँ चेलीबेटी मात्रै बेचबिखन हुन्छन् भन्ने सन्दर्भ थियो भने अहिले आएर जो कोही तपाईँ हामी पनि बेचबिखन हुन सक्ने अवस्था रहेको छ, यसको रूप फेरिएको छ। जस्तो उहाँले चाहिँ अहिले हामीले जुन यो जमुना नाकाबाट भारत हुँदै विभिन्न देशहरूमा चाहिँ यो बेचबिखनको कार्य चाहिँ बढ्दो छ र यसै सन्दर्भमा ठ्याक्कै डाटाको सन्दर्भलाई हेर्ने भने अहिले हामी कसैसँग पनि एकिन डाटा चाहिँ भएको छैन र यहाँहरूसँग हातेमालो गर्दै हामी पनि यसका विरुद्धमा चाहिँ कार्य गर्दै आइरहेका छौँ।
हजुर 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 छैन। हजुर हजुर।
जस्तो अहिले भर्खर सरले भन्नुभयो कि अब यो 80-81 को मात्रै जोखिमपूर्ण यात्रामा रहेका मानिसहरू चाहिँ 298 जना, त्यसै गरेर भनिसक्नुभयो सरले।
त्यो त के अरे यो उहाँको संस्था शान्ति पुनर्स्थापना गृहले गरेको होला, माइती नेपाल छ, अरू साथी अरू संस्थाहरूले पनि गर्नुभयो होला होइन?
जोखिम माइती नेपालले गरेको चाहिँ माइती नेपालको पनि हामीले यहाँ छलफल गरेर अलिकता यो तथ्याङ्कलाई लिएका थियौँ र यसमा चाहिँ यो एक वर्षमा 2023 जनवरीदेखि डिसेम्बरसम्म चाहिँ यो माइती नेपालले चाहिँ जोखिमपूर्ण यात्रामा रहेका 509 जना व्यक्तिहरूलाई चाहिँ उद्धार गरिसकेको छ।
हजुर हजुर
त्यसमा बाँके जिल्लाको मात्रै 82 जना र नेपालगञ्ज उपमहानगरपालिकाको मात्रै 9 जना उहाँहरूले चाहिँ आफ्नो तथ्याङ्कमा हामीलाई यो सेयर गर्नुभएको थियो।
हजुर
र यसरी सरसर्ती हेर्ने हो भने अहिले यो बेचबिखनको अवस्था असाध्यै बढ्दो र के अरे यो डरलाग्दो देखिन्छ र त्यसैले हामीले प्रहरीमा पनि एउटा अस्ति नै यो तथ्याङ्क प्रस्तुत गरेको हेरेका छौँ र यो प्रहरीको तथ्याङ्कलाई हेर्दा पनि जस्तो यो 2-3 वर्षभित्रमा चाहिँ प्रहरीको तथ्याङ्क कति छ भन्दाखेरि 335वटा यो मानव बेचबिखन र लैङ्गिक हिंसाको यो जुन प्रहरीमा आएका केसहरू छन् 335वटा छन् भने मानव बेचबिखनको मात्रै 39वटा चाहिँ त्यो केसहरू प्रहरीले हेरिरहेको कुरा छ।
हजुर हजुर मुद्दाहरू दर्ता भएको छन्।
र अहिले यो वर्ष मात्रै पाँचजनालाई चाहिँ यो जुन साउनदेखि कार्तिकसम्मको कुरा हो, यसरी यो तथ्याङ्कलाई हेर्दाखेरि चाहिँ अहिले यसका विरुद्धमा चाहिँ हामीले असाध्यै सशक्त भएर लाग्नुपर्ने हुन्छ र यो एउटा सरकारको मात्रै जिम्मेवारी नभएर, एउटा संस्थाको मात्रै जिम्मेवारी नभएर हामी सबैको एउटा जिम्मेवारीको रूपमा चाहिँ रहेको छ।
हजुर
र चाहिँ अब नेपालगञ्ज उपमहानगरपालिकाले यसका विरुद्ध के गर्दैछ, कस्तो गर्दैछ भन्ने सन्दर्भमा म यहाँलाई भन्न चाहन्छु।
हजुर
अब नीतिगत कुरामा हेऱ्यो भने हामीले नेपालगञ्ज उपमहानगरपालिकामा यो मानव बेचबिखनलाई कसरी नियन्त्रण गर्ने भन्ने सन्दर्भमा चाहिँ हामीले एउटा पालिका स्तरको मानव बेचबिखन नियन्त्रण समिति गठन छ, जुन नगर प्रमुखज्यूको संयोजकता छ। त्यसै गरी हाम्रो 23वटा वडामा चाहिँ यसको संरचना बन्ने गरी चाहिँ त्यो कार्यविधिले इङ्गित गरेको छ र हाम्रो 23वटा वडामा समितिहरू पनि छ र यसका विरुद्ध हामीले चाहिँ प्रत्येक वर्ष चाहिँ स्पेसल मानव बेचबिखन विरुद्ध कार्य गर्ने भनेर 2 लाखसम्म हामीले प्रत्येक वर्ष विनियोजन गरेको कुरा छ भने यो पर्याप्त चाहिँ होइन, तर पनि एउटा यो क्रस कटिङ रूपमा भएको हुनाले त्यो मानव बेचबिखन विरुद्धको स्पेसल कार्य गर्नलाई त्यो छ भन्दाखेरि र अरू हाम्रा अन्य कार्यक्रममा पनि यसलाई क्रस कटिङको रूपमा चाहिँ हामीले चाहिँ काम गरेका छौँ।
गर्नुभएको छ। हजुर को रूपमा काम गरिरहनु भएको छ। हजुर
र अर्को एउटा कुरा के छ भन्दाखेरि नेपालगञ्ज उपमहानगरपालिकाले एउटा कोष खडा गरेको छ, जसमा चाहिँ लैङ्गिक हिंसा निवारण कोष भनेर हामीले यसलाई नामाकरण गरेका छौँ र लैङ्गिक हिंसाभित्र मानव बेचबिखनको कुरा पनि आउने भएको हुनाले र यो कोषलाई चाहिँ हामीले मानव बेचबिखन विरुद्धमा प्रयोग गर्ने र मानव बेचबिखन भइसकेपछि पुनर्स्थापना गर्ने कुराहरूमा, स्किल डेभलपमेन्टका कुराहरूमा चाहिँ यो रकम खर्च गर्ने सकिने गरी कार्यविधि बनाएका छौँ।
हजुर हजुर
हस्, यति भन्छु मैले।
हस्। निर्मल सुवेदीज्यू, जस्तो मानव बेचबिखन तथा ओसार पसार विभिन्न स्वरूपमा हुने गरेका छन् होइन, अब ती स्वरूपहरूलाई हेर्दाखेरि, घटनाको प्रकृति हेर्दाखेरि यसको चाहिँ कसरी यो मानव बेचबिखनको अपराध हुँदो रहेछ, यसको पृष्ठभूमि, यसको कारण के के हुँदो रहेछ, अलिकति बताइदिनुहोस् न संक्षिप्त रूपमा।
यो विशेष गरेर चाहिँ मानव बेचबिखनको घटना र प्रकृतिलाई हेर्ने हो भने यो समयानुकूल बदलिँदो स्वरूप देखिन्छ।
हजुर
पछिल्लो समय हामीले हेर्ने हो भने जब सामाजिक सञ्जालहरूको प्रयोग थिएन त्यतिखेर चाहिँ मानव बेचबिखनको स्वरूप भिन्न रूपमा थियो कि मान्छेहरू चाहिँ गाउँ गाउँमा आउने, हाम्रा सोझा बुवा आमा अभिभावकहरूलाई चाहिँ प्रलोभन पारेर छोरीहरूलाई चाहिँ वैदेशिक यात्रामा लिएर गएर रोजगारीहरू लगाइदिने, त्यसै गरी राम्रो आर्थिक आर्जनको एउटा झाँसा दिएर चाहिँ उनीहरूलाई लिएर जाने एउटा परम्परा त्यतिखेर थियो।
हजुर
त्यतिखेर चिठी पत्रका माध्यमहरूबाट पनि एकअर्कासँग सम्पर्कमा रहने गरिन्थ्यो।
हजुर
र पछिल्लो समय सामाजिक सञ्जालको विकाससँगै हामीले मानव बेचबिखनका घटना र प्रक्रियालाई हेर्ने हो भने सामाजिक सञ्जालको संलग्नता हामीले बढी मात्रामा पाउँछौँ। व्यक्तिहरू कस्तो देखिन्छ पछिल्लो समय भने जो मानव बेचबिखनमा संलग्न गिरोहहरू चाहिँ नेपालभन्दा बाहिर रहेर नेपालमा रहेका हाम्रा किशोरीहरू, नाबालिकाहरूलाई चाहिँ फेसबुक मार्फत कुराकानी गर्ने र कुराकानी गरिसकेपछि उसले दिएका निर्देशनलाई फलो गर्दै हाम्रा छोरीचेलीहरू चाहिँ नेपालका विभिन्न बोर्डरहरू पार गरेर इन्डिया लगायत अन्य देशहरूमा जाने कुरा चाहिँ प्रत्यक्ष रूपमा बढी मात्रामा देखिन्छ।
हजुर
हामीले हाम्रो तथ्याङ्क अनुसार हामीले उद्धार गरेका सङ्ख्यालाई हेर्ने हो भने चाहिँ मान्छे फ्री फायर गेम खेल्दै गर्दा पनि ऊ जोखिममा परेर उद्धार गरेर घर फिर्ता भएको छ। टिकटक मार्फत सम्पर्क भएको व्यक्तिसँग मार्फत ऊ जोखिममा परेर उसलाई हामीले उद्धार गरेर घर फिर्ता पनि गरिरहेका छौँ।
हजुर
यसरी पछिल्लो समय सूचना तथा प्रविधिको विकास हुँदै गर्दाखेरि सूचना तथा प्रविधिका यसका सदुपयोगका कुराहरू छन्, यसका फाइदा कुराहरू छन्, तर यही सूचना प्रविधिलाई मान्छेले दुरुपयोग गरेर विभिन्न खालका मानव बेचबिखन मात्र भएन, तपाईँको लैङ्गिक हिंसादेखि लिएर लागु औषधका कुराहरू पनि सामाजिक सञ्जालको प्रयोगले चाहिँ बढ्दो रूपमा अगाडि बढिरहेको देखिन्छ।
हजुर हजुर।
यसलाई सदुपयोग गर्न सके पक्कै पनि।
यसै भनिरहँदाखेरि कुन क्षेत्रका होइन, कुन समुदायका र कस्ता खालका शिक्षित अथवा ग्रामीण भेगमा कस्तो खालको महिलाहरू भनौँ न पीडितहरू कस्तो खालको हुने गरेको पाउनु भएको छ?
अब पीडितको हिसाबमा हामीले हेर्ने हो भने शिक्षित र पढेलेखेका मानिसहरू जोखिममा नपर्ने भन्ने चाहिँ होइन, जोखिममा परेका पनि छन्।
हजुर
तर तथ्याङ्कलाई हेर्ने हो भने पढेलेखेका र शिक्षित कम मात्रामा जोखिममा देखिन्छन्। विशेष त नेपालगञ्जको जमुना नाकामा बसेर हामीले कार्य सम्पादन गर्दै गर्दाखेरि चाहिँ कर्णाली प्रदेशका अझ बढी कर्णाली प्रदेशका तपाईँको चाहिँ मुगु भयो, त्यसपछि दैलेख, जाजरकोट, सल्यान होइन, सुर्खेततिरका तपाईँको चाहिँ यी पहाडी भेगहरूका चाहिँ बढी मात्रामा चाहिँ इन्डियामा जाने अब जीविकोपार्जनको लागि होइन, अब बेरोजगारी समस्या पनि नेपालमा बढी मात्रामा छ। अब एउटा आर्थिक पार्जनलाई चाहिँ आफ्नो जीविकोपार्जन गराउनु पर्ने बाध्यता पनि हामीसँग छ।
हजुर
त्यसै अनुरूप चाहिँ छिटो प्रलोभन पर्ने र जाँदै गर्दाखेरि चाहिँ जोखिममा पर्ने बढी मात्रामा देखिन्छ।
हजुर। शोभा साई म्याडम, ए आशा साई म्याडम, जस्तो यहाँ मानव बेचबिखनको स्वरूपकै कुरा गर्दा नेपालगञ्ज उपमहानगरपालिकाले काम गर्दाखेरि कस्तो कस्तो खालका घटनाहरू पाउनु भएको छ होइन, त्यो घटनाका पीडित हुनै नदिन र त्यसलाई चाहिँ रोकथाम गर्न र पीडितको न्यायको लागि नेपालगञ्ज उपमहानगरपालिकाको कार्यक्रम के छ?
हस्, पुनः धन्यवाद। अहिले हामीले सरसर्ती यो कुरालाई अध्ययन गर्दाखेरि जस्तो मानव बेचबिखनको बदलिदो स्वरूपलाई हेर्दाखेरि अहिले हामीले अब कामकाजको लागि मात्रै इन्डिया जान्छन् जमुना नाकाबाट भन्ने सन्दर्भ चाहिँ अलि फरक भएको छ होइन।
हजुर
जसरी अहिले हामीले यो बाहिर देशभन्दा बाहिर मात्रै बेचबिखन हुन्छ भन्ने सन्दर्भ पनि अझ हामीले त्यसलाई अलि फरक ढङ्गबाट हेर्नुपर्छ। जसरी अहिले आन्तरिक बेचबिखनलाई पनि मध्यनजर गर्ने भने अहिले हाम्रो थुप्रै यो नेपालगञ्ज त एउटा यस्तो ठाउँ हो कि जस्तो यहाँ तपाईँ हेर्नुहुन्छ भने क्यासिनो नै लगभग 8-10 वटा चलेको अवस्था छ र त्यसै गरी अब थुप्रै होटलहरू भयो, अनि त्यसपछि यहाँ विभिन्न किसिमका उद्योग धन्दाहरू अरू कल कारखानाहरू चलेका छन्।
हजुर हजुर
त्यसमा चाहिँ आन्तरिक बेचबिखनको कुरा पनि हामीले यहाँ एकदम जघन्य रूपमा देखिरहेका छौँ र यसलाई कसरी के गर्ने भन्ने सन्दर्भमा अब धेरै कुराहरू चाहिँ अघि पनि मैले भनिसकेँ, हाम्रो एउटा मात्रै पालिकाले एउटा मात्रै संस्थाले गरेर चाहिँ यो चाहिँ न्यूनीकरण र अन्त्य हुने अवस्था छैन। र यसका सन्दर्भमा तर पनि हामीले गर्ने प्रयासमा चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाले जस्तो अवेरनेसका कुराहरू भए, मैले भनिसकेँ अघि, एउटा नीतिगत कुराहरू भए भने अर्को चाहिँ रोकथामका कुराहरूमा विभिन्न किसिमका हामीले कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौँ।
हजुर
एउटा चाहिँ समन्वय गरेर भनिसकेँ र अर्को हाम्रो यो कार्यक्रमको रूपमा पनि हामीले सञ्चालन गरेका छौँ।
हजुर
र अर्को एउटा कुरा हामीले के गरेका छौँ भने एउटा यो आन्तरिक बेचबिखनलाई रोक्नको लागि चाहिँ यो मनोरञ्जन क्षेत्रलाई अलिकता व्यवस्थित बनाउनु चाहिँ अहिले जस्तो यहाँ दोहोरी साजहरू भए होइन, स्पाहरूका कुराहरू भए, अब त्यसलाई अनुगमन गर्ने एउटा मनोरञ्जन क्षेत्र अनुगमन निर्देशिका चाहिँ हामीले जारी गरेका छौँ र हामीले 1-2 चरणको त्यो अनुगमन पनि हामीले गरिसकेका छौँ।
गर्नुपर्छ छ स्पाको नाममा। हजुर हजुर
त्यसमा थुप्रै जस्तो अहिले निर्मल सरले भन्नुभयो कि अलि मध्यमवर्गीय परिवारका नानीहरू चाहिँ त्यहाँ थुप्रै हामीले चाहिँ होटलमा भेटाउँछौँ है।
हजुर
अब उहाँहरूलाई चाहिँ अलिकति होटल व्यवसायहरूलाई पनि यो सुसूचित गरिसकेको अवस्था छ कि अब उहाँहरूको उमेर हो होइन, उमेर के छ, अनि त्यसपछि उहाँहरू कुन अवस्थामा आउनुभएको छ, के गर्न चाहनुहुन्छ, त्यो सबै कुराहरू उहाँलाई डिटेल चाहिँ नभएको अवस्था पनि फेला पारिएको छ होइन। त्यसैले अहिले चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाले यो आन्तरिक बेचबिखनलाई पनि रोक्नलाई यो चाहिँ कार्यक्रम अघि सारेको छ।
हजुर। यो भनिरहँदा जस्तो म्याडम यहाँले भन्नुभयो नि, अब विभिन्न आन्तरिकमा पनि छ, बाह्य, हामी मानव बेचबिखन भन्ने बित्तिकै प्राय सोधिहाल्छौँ अर्को देशमा चाहिँ बेच्ने भनेर। यसमा चाहिँ विभिन्न स्वरूप होइन, यसलाई अङ्ग झिक्नेको कुरामा चाहिँ वेश्यागमनको लागि लगाउने कुराहरू पनि यस अन्तर्गत पर्छन् होइन, कानुनी हिसाबले हेर्दाखेरि।
हो,
त्यो हेर्दाखेरि अब पछिल्लो समय नेपालगञ्जमा यो मनोरञ्जन क्षेत्र र स्पाको क्षेत्रमा पनि धेरै जोखिममा परेका छन्, यहाँ चाहिँ महिलाहरू हिंसामा परेका छन् भन्ने उजुरीहरू आइरहँदा होइन, गुनासोहरू आइरहँदा नेपालगञ्ज उपमहानगरपालिकाले त्यस्ता कुरालाई चाहिँ रोकथाम गर्नको लागि कस्ता कार्य गरिरहेको छ?
मैले अघि पनि भनिसकेँ, नेपालगञ्ज उपमहानगरपालिकाले अहिले एउटा अनुगमन क्षेत्रलाई चाहिँ सशक्त बनाउनको लागि सर्वप्रथम त अनुगमन क्षेत्र र एउटा सुसूचित गर्ने नै हो जस्तो हो होइन।
हजुर
र जति पनि यो बेचबिखनको क्षेत्रमा जुन संलग्न व्यक्तिहरू हुन्छ उहाँहरूलाई चाहिँ अहिलेसम्म चाहिँ सोधपुछ गर्दाखेरि यो कानुनको सन्दर्भमा चाहिँ उहाँहरू अवेर हुनुहुन्न कि मान्छेलाई चाहिँ अहिलेसम्म धेरै जसोलाई, जस्तो हामीले होटल व्यवसायीहरूसँग कुरा गऱ्यौँ भने चाहिँ ऊ यस्तो छ र भन्ने खालको उहाँहरूले चाहिँ त्यो प्रतिक्रिया दिनुहुन्छ कि अहिले थुप्रै यस्तो हामी चाहिँ एकदम त्यो फोकस कम्युनिटी मात्रै हो, कम्युनिटी मात्रै हो भन्छौँ नि, त्यो कम्युनिटी मात्रै होइन, यहाँ चाहिँ ठुल्ठुला कल कारखानाका मालिकहरू, होटल व्यवसायीहरू, काम गर्ने त्यहाँ कामदारहरूलाई यो कुरा थाहा छैन कि हामी लैङ्गिक हिंसामा परेका छौँ कि छैनौँ, हामी बेचबिखनमा परेका छौँ कि छैनौँ भन्ने कुरा उहाँहरूलाई नै थाहा छैन र त्यो काम लगाउनलाई पनि यो कुरा थाहा छैन भन्दाखेरि यसका सन्दर्भमा ठुलो एउटा चाहिँ एउटा सञ्चार सूचना र अवेरनेसको पाटो चाहिँ सशक्त बनाउनुपर्छ भने अर्को चाहिँ कानुनी कुराहरू पनि अहिले जस्तो हामीले मानव बेचबिखन सम्बन्धी ऐन हेऱ्यो भने चाहिँ एउटा पुरानो जुन 68को ऐन छ त्यसलाई मात्रै हामीले 68 ऐन छ, 68को ऐनलाई चाहिँ फलो गरेका छौँ।
हजुर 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 64
र अहिले कानुन संशोधनका कुरादेखि लिएर कानुन मात्रै ठुलो कुरा त होइन, तर पनि त मूल आधार त कानुन हो नि होइन।
हजुर हजुर
त्यसैले तीन कुराहरू छ भने हामीले चाहिँ अब केही कार्यविधिहरू केही अब पालिकाले गर्न सक्ने कुराहरूलाई चाहिँ हामी प्रयत्नरत छौँ होइन, त्यसलाई कसरी रोकथाम गर्न सकिन्छ, कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा मैले अघि पनि भनिसकेँ, हामीले यो समिति गठन मार्फत विभिन्न वडाहरूमा चाहिँ यो मानव बेचबिखन विरुद्धका चेतनामूलक कार्यक्रमहरू गरेका छौँ र समिति गठन भन्छ र त्यसमा थुप्रै हामीले कम्युनिटीमा लैङ्गिक हिंसा विरुद्धका हाम्रा जुन महिला समूहहरू, निगरानी समूहहरू छन् त्यसमार्फत पनि हामीले यी कुराहरू चलाएका छौँ र यहाँहरूसँग हातेमालो गर्दै जस्तो शान्ति पुनर्स्थापना गृह यहीँ हुनुहुन्छ सर, माइती नेपाल, साथी, शक्ति समूहहरूसँग पनि हातेमालो गर्दै चाहिँ यिनी जस्तो उहाँहरूले जुन जोखिमपूर्ण यात्रामा रहेका व्यक्तिहरूलाई उद्धार गर्नुहुन्छ उहाँहरूसँग हातेमालो गर्दै हामी चाहिँ अगाडि बढेका छौँ।
हजुर हजुर सहकार्यमा कार्य गरिरहनु भएको छ।
हस्,
निर्मल सुवेदीज्यू, जस्तो यो मानव बेचबिखनको स्वरूपकै कुरा गरौँ होइन, यसको योमा जोखिमबाट पर्नका लागि जो पीडितहरू पर्नुहुन्छ अथवा जोखिममा परेको कतिपयलाई थाहा पनि हुँदैन भन्नुहुन्छ, त्यसको लागि के के कुरामा सचेतता अपनाउनु पर्ने देख्नुहुन्छ? यहाँले ऐ भन्नुभयो होइन, अहिले टिकटक र फेसबुक भन्नुभएको छ, यसको साथसाथै एउटा सचेत यस्तोमा पर्न नपर्नका लागि अथवा जोखिममा नपर्नका लागि के के कुरामा ध्यान दिनुपर्छ?
यो विशेष त अघि हाम्रो आशा साई म्यामले पनि भन्नुभएको थियो, मानव बेचबिखन कुनै एउटा संस्था र व्यक्तिको सक्रियताले यो समाधान हुने विषय होइन।
हजुर
व्यक्ति जो जहाँ छ त्यहीँबाट मानव बेचबिखन जस्ता जघन्य अपराधको विरुद्धमा आवाज उठाउनु आजको प्रमुख महत्त्व हो।
हजुर
विशेष त नेपालमा पछिल्लो अवस्था हेर्ने हो भने हामीसँग बेरोजगारीको समस्या धेरै नै छ, खुल्ला सिमानाका हामीसँग छ।
हजुर
तसर्थ व्यक्ति आफू कहाँ जाँदैछु र म कोसँग कुरा गर्दैछु भन्ने कुरा चाहिँ स्वयं आफूले थाहा पाउनुपर्छ। अझ मानव बेचबिखनका घटना र प्रकृतिलाई हेर्ने हो भने आजको आजै नभएर चाहिँ 3-4 महिना, 4-5 महिना, 5-7 वर्षपछि पनि ऊ जोखिममा परेको देखिन्छ कि।
हजुर
सामाजिक सञ्जालको प्रयोग गर्दै गर्दाखेरि पनि अपरिचित व्यक्तिहरूसँगको कुराकानीलाई हामीले चाहिँ प्रोत्साहन गर्नु हुँदैन।
आज हामी अपरिचित व्यक्तिसँग कुरा गर्दै गर्दा बिस्तारै उसँगको घनिष्ठता कायम हुँदै गर्दा त्यसरी पनि हामी मानिसहरू चाहिँ हाम्रा छोरीचेलीहरू चाहिँ जोखिममा परेका छन्। हामी इन्डिया जाँदैछौँ या विदेश जाँदैछौँ भने पनि हामी कहाँ जाने, कस्तो काममा हामी जाँदैछौँ र हामीले त्यहाँ गएर के के गर्नुपर्छ भनेर सम्बन्धित मान्छेसँग कोसँग जाने, त्यो व्यक्तिको परिचय के हो भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ।
कोसँग जाने, त्यस व्यक्तिको के हो भन्ने डिटेल्स। हजुर हजुर
अझ यस्तो देखिन्छ नि होइन, पछिल्लो समय त जुन हाम्रो नेपालमा महत्त्वाकांक्षा प्रवृत्तिहरू एकदम हाभी देखिन्छ कि सामान्य आफ्नो एउटा सङ्घर्ष हुन्छ, व्यक्तिको एउटा पैरवी हुन्छ।
हजुर
हामीले चाहिँ थोरै समयमा ठुलो धन आर्जन गर्ने एउटा सङ्कल्प हामीले बुनिरहेका छौँ, हाम्रा छोरीचेलीहरूले बुनिरहेका छन्, जसले हामीलाई चाहिँ जोखिमको यात्रा पनि तय गराएको छ कि स्वयं हामीसँग हाम्रा पाठ्यक्रममा मानव बेचबिखन विरुद्धका क्रियाकलापहरू संलग्न गरिएका छन्। विभिन्न सङ्घ संस्थाहरू र नेपाल सरकारले नै मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस भनेर भाद्र 20 घोषणा गरेको छ। अन्तर्राष्ट्रिय दिवस जुलाई 30 पनि हामीले मनाउँदै आएका छौँ। नागरिकको पनि त दायित्व हुन्छ त। हामी राज्यमा बस्दै गर्दा हाम्रा छोरीहरू, हाम्रा चेलीहरू, हामी अभिभावकहरूको पनि त दायित्व हुन्छ र कहीँ कतै हाम्रा अभिभावकहरूले पनि आफ्नो दायित्व पुरा नगरेको हो कि जस्तो भान मलाई हुन्छ सर।
हजुर
किनभने हामीले हाम्रा छोराछोरीहरू, हाम्रा बालबच्चाहरूलाई हुर्काउँदै गर्दा, पढाउँदै गर्दा उनीहरूलाई चाहिँ असल खालको एउटा संस्कारमा, रहनसहनमा राख्नुपर्ने अभिभावकको दायित्व हो।
हजुर
कतिपय कुराहरू यस्तो देखिन्छ होइन, 15-16 वर्षको नानीहरू जोखिममा पर्छ अनि हामीले चाहिँ उद्धार गरेर चाहिँ घर फिर्ताको लागि बुवा आमालाई फोन गर्दाखेरि चाहिँ ऊ त 3-4 चोटि भागिसक्यो, कतिचोटि हामीले लिएर आउने, उसलाई जहाँ जान खोज्छ त्यहीँ जान दिनुहोस् भनेर चाहिँ गैर जिम्मेवारी तरिकाले उहाँहरूले प्रश्न गरिराख्नुहुन्छ कि हामीसँग उत्तर भनिराख्नुहुन्छ।
हजुर
यसले त अभिभावकहरूलाई पनि त उचित खालको एउटा परामर्श र ज्ञान आवश्यक देखियो नि त।
हजुर।
हामीले चाहिँ आफूलाई सुधारको लागि र हामीले आफ्नो छोराछोरी हुर्काउनको लागि उनीहरूलाई उचित खालको शिक्षा दिनको लागि हामीले कस्तो खालको भूमिका निर्वाह गरिरहेका छौँ भनेर त आज हरेक अभिभावकले आफूलाई त ध्यान दिनु पर्यो नि त।
भनेपछि एउटा जो जोखिममा पर्छ उहाँ महिला होइन, बालिका अथवा युवतीहरूले चाहिँ किशोरीहरूले ध्यान दिनु पर्यो भने त्यसको साथसाथै अभिभावकहरूले पनि हामीले कसरी चाहिँ केयर गर्ने होइन, उहाँहरूको कस्तो कस्तोसँग सङ्गत छ, कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा राख्नुभयो।
एकदमै हो,
आशा म्याडम, जस्तो यहाँहरूको भोगाइमा चाहिँ यहाँको अनुभवमा यो जोखिममा पर्न नदिनको लागि कसरी पर्दा रहेछन्, यसमा पर्न नदिनको लागि स्वयं पीडितले अथवा जोखिममा पर्न सक्ने अवस्थाको व्यक्तिले अथवा अभिभावकले, समाजले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब यो जोखिममा पर्न नदिनलाई एउटा कुरा त के छ भन्दाखेरि हामीले अघि पनि धेरै गरिबीका कुराहरू, शिक्षाका कुराहरू जोडिसक्यौँ होइन।
हजुर
अब त्यसलाई अभिभावक मात्रै सशक्त भएर हुँदैन, यसमा थुप्रै कुराहरू जोडिन्छन्, शिक्षाका कुराहरू, रोजगारीका कुराहरू।
हजुर
किनभने एउटा मान्छेलाई चाहिँ बिहानबाट साँझसम्म काम नगरी खान पुग्दैन भने ऊ काममा व्यस्त हुन्छ, उसले छोराछोरीलाई कतिखेर समय दिने होइन, त्यो कुरा पनि असाध्यै दयनीय देखिन्छ होइन।
हजुर हजुर
र त्यसै गरी अर्को कुरा मैले अघि पनि भनिसकेँ कि जस्तो यो बेचबिखनको सन्दर्भमा अहिलेसम्म के छ भन्दाखेरि यो दायित्व चाहिँ संस्थाको हो कि यो दायित्व चाहिँ अब यो काम गर्ने दायित्व चाहिँ कसको हो भन्ने सन्दर्भमा एकअर्कालाई चाहिँ देखाउने कि जस्तो मैले अघि पनि भनिसकेँ, अहिलेसम्म हामीले एउटा पुरानो ऐनलाई संशोधन गरेका छैनौँ र त्यसलाई संशोधन गर्नु जरुरी छ।
कसको हो? हजुर हजुर
र नेपालगञ्ज उपमहानगरपालिका कस्तो ठाउँमा अवस्थित छ भन्दाखेरि यसमा चाहिँ लगभग म त भन्छु कि नेपालभरिकै व्यक्तिहरू चाहिँ यो आउने एउटा चाहिँ सेन्टर, यहाँबाट एक्जिट हुने सेन्टर हो होइन।
हजुर हजुर।
त्यसैले बाध्य भएर पनि नेपालगञ्ज उपमहानगरपालिका चाहिँ भएर जाने भएको हुनाले नेपालगञ्ज उपमहानगरपालिका यसका लागि एकदम अवेर हुन जरुरी छ र हामी प्रयत्नरत पनि छौँ।
यो नाका भएर यही क्षेत्र प्रयोग गरेर अपराधहरू गरिरहेछन्। हजुर हजुर
किन भन्दा जस्तै हामीले नेपालगञ्ज उपमहानगरपालिका र अरू के अरे नगरपालिका पालिकालाई हजुरले हेर्नुभयो भने फरक पाउनुहुन्छ।
हजुर
किनभने अहिले पालिकाहरू चाहिँ माइती नेपालको मान्छे हो, त्यसपछि शक्ति समूह कहाँ गयो, त्यसपछि साथी कहाँ गयो भनेर त्यो मेरो जनता हो कि उनीहरूको जनता हो भन्ने खाले त्यसरी चाहिँ, किनभने यो त पालिकाको पनि दायित्व हो नि त, अहम दायित्व त पालिकाको हो।
हजुर हजुर हो हजुर
त्यसैले चाहिँ यो कुरामा चाहिँ अवेर हुनलाई चाहिँ सबभन्दा एउटा सशक्त एउटा ऐन ल्याउनु जरुरी छ। किन भन्दाखेरि अहिले जस्तो हाम्रो यो त खुला नाका हो, खुला नाका भइसकेपछि एउटा पालिकाले मेरो जनता कहाँ जान्छ, कसरी जान्छ भन्ने सन्दर्भमा त अवेर हुन सक्छ नि।
हजुर।
जस्तो खुला नाकाको सन्दर्भमा चाहिँ अब म मेरो एरियाको जनता चाहिँ बाहिर जाँदैछ, एउटा सानो सिफारिस जस्तो कि यतिजना व्यक्ति यो औषधि उपचार लागि जाँदै हो है भन्ने खाले चाहिँ
हजुरले योभन्दा मलाई एउटा उठाउन मन लाग्यो, जस्तो मुगु, कालीकोट, दैलेखबाट आउँछन् भने बाँकीमा उनीहरूले चाहिँ पर्न सकेको अवस्था पत्ता लाग्न सक्छ भने सुर्खेतकै अन्य नाकामा यत्रो पार गरेर आउनुहुन्छ भने त्यहाँ किन रोकथाम हुन सक्दैन? त्यतैबाट भनौँ न, उहाँहरूलाई काउन्सिलिङ किन हुन सक्दैन भने?
मैले ठ्याक्क त्यही कुरा गर्दैछु सर।
हजुर
यसको लागि चाहिँ एउटा सशक्त चाहिँ संरचना हुन पनि जरुरी छ। जस्तो मैले पालिका स्तरबाट भने प्रत्येक ठाउँको व्यक्ति चाहिँ इन्डिया जान्छ भन्दाखेरि यो कामले इन्डिया जाँदैछ भने एउटा सानो एउटा पालिकाले रिफरेन्स लेटर जस्तो भयो भने चाहिँ सहज हुन्छ कि ए पालिकालाई थाहा रहेछ नि त यो जनता कहाँ जाँदैछ भनेर, होइन।
हजुर हजुर हजुर
भोलि चाहिँ हामीले यहाँ मान्छे भेटाइसकेपछि अनि पालिकामा फोन गरिसकेपछि कहिले यो मान्छे भेटिएन, कहिले त्यो मान्छे भेटिएन, अथवा यो कसले गर्ने के गर्ने, हामीलाई चाहिँ अब अर्कोलाई सोध्नुपर्छ भन्ने खालको एउटा त्यो अन्यलताको वातावरण सिर्जना नहोस् भन्नको लागि चाहिँ सुरुमै हामीले संरचनागत रूपमा चाहिँ कसरी एउटा मान्छे एक्जिट हुँदाखेरि भेटिँदाखेरि के गर्ने भन्ने सन्दर्भमा चाहिँ एउटा क्लियर एउटा अवे हुनुपर्छ, होइन।
हजुर हजुर
त्यसपछि चाहिँ अवेरनेसका कुरा त मैले भनिसकेँ अघि पनि।
हजुर
यो चाहिँ एउटा अवेरनेसको पाटो पनि ठुलो हो र यसै सन्दर्भमा देखासिकी पनि अहिले अब भनौँ न देखासिकीले गर्दाखेरि एउटाले यस्तो गर्यो म जान्छु त्यहाँ जान सक्नुपर्छ भन्ने कुरा चाहिँ अर्को पाटो रहेको छ र यसलाई थुप्रै तत्त्वहरूले चाहिँ प्रभाव पारेका छन्।
हजुर
र जोखिमको कुरा चाहिँ मैले भनिसकेँ, एउटा चाहिँ त अब कसले लिने यो भन्ने कुरा रह्यो।
हजुर
अर्को चाहिँ एउटा अवेरनेसको पाटो चाहिँ असाध्यै चाहिँ अब म चाहिँ भन्छु कि चाहिँ यो एउटा सरकारको तर्फबाट अवेरनेसको पाटोलाई बढाउनुपर्छ, होइन। जोखिममा परेका मान्छेहरूलाई कसरी उद्धार गर्ने, अहिले उद्धार गर्ने कुरामा हेऱ्यो भने चाहिँ नेपालगञ्ज उपमहानगरपालिकामा हामीले चाहिँ उद्धार गर्ने कुरामा एउटा सरकारी, किन भन्दाखेरि उद्धार एउटा देशबाट अर्को देशमा उद्धार गरेर ल्याउँदाखेरि त नितान्त सरकारको कुरा हो।
हजुर
त्यसैले चाहिँ एउटा व्यवहारिक पाटोबाट अहिले सङ्घ संस्थासँग हातेमालो गरेर हामीले एउटा उद्धार त गर्नु पऱ्यो नि, मान्छेलाई त्यहाँ रहनु दिनु भएन, होइन।
हजुर हजुर
त्यसरी उद्धार गरिएको अवस्था छ र यो थुप्रै जोखिमका पाटाहरू पनि थुप्रै छन्। उद्धारका कुराहरू भए, अवेरनेसका कुराहरू भए, अब एउटा खुल्ला भन्दैमा त्यति खुल्ला हो कि कतिसम्म हो त यसको लिमिटेसन, केही यसलाई गर्नलाई चाहिँ अब जो दुई देश बिचको बोर्डरको बैठकहरूमा यो कुरा सधैँ उठ्छ, फेरि निचोडमा जाँदाखेरि चाहिँ त्यो केही पनि हुँदैन, घटना घटिरहेछ।
हजुर घटना घटिरहेछ। हजुर,
त्यसैले चाहिँ यसलाई एउटा संरचनागत अनि स्रोतदेखि लिएर एउटा चाहिँ नितान्त चाहिँ समाधान गर्न सकिने बाटाहरू के हुन् त्यसलाई चाहिँ पहिचान गरिनुपर्छ।
त्यसलाई फैलाउनु पर्यो। हजुर, निर्मल सर, जस्तो यो घटनाहरू घटिरहेछ होइन, अब कानुनहरू छ, हामीले काम पनि गरिरहेछौँ, यस सन्दर्भमा विभिन्न टिका टिप्पणीहरू पनि उठ्छ होइन। एउटा पेसा व्यवसाय गर्न जाँदाखेरि विभिन्न संस्थाहरू चाहिँ समन्वय नगरेर दुःख दिइन्छ, सोधपुछ गरिन्छ, हैरानी गरिन्छ, गोपनीयता भङ्ग गरिन्छ र जबरजस्ती चाहिँ नियन्त्रणमा लिएर थुनामा राखिन्छ भन्ने पनि आक्षेप छ। यसबारेमा के भन्नुहुन्छ?
यो आपेक्षामै सीमित छ सर, किनभने मानव बेचबिखन एउटा जोखिमको काम हो।
हजुर
मानव बेचबिखन नियन्त्रण गर्नु जोखिमको काम हो। मान्छेहरू जान्छ, ल स्वयं एकछिनलाई मानौ है, म रुपौडिया जाँदैछु, त्यो त विदेश हो नि, नेपाल स्वदेश त रहेन नि।
हजुर
विदेश र एउटा हाम्रो किशोरीहरू ऊ रुपौडिया जाँदै गर्दा उसको अभिभावकलाई जानकारी हुनुपर्छ या पर्दैन? जानकारी गराएर हिँड्नु त राम्रो कुरा हो नि त, र त्यो रुपौडिया विदेशै हो। र त्यस अर्थमा हामीले भन्ने कुरा के हो भने हामी जाने विषय अब देश छोडेर बाहिर जाँदै गर्दा एटलिस्ट घर परिवारलाई जानकारी भयो भने ऊ बाई चान्स कुनै कारणले जोखिममा पर्दै गर्दा भोलिका दिनमा उसलाई उद्धार गरेर नेपाल फिर्ता लिएर आउने र उसलाई त्यहाँ केही जोखिम पर्दै गर्दा उसलाई कानुनी रूपमा चाहिँ हकित सुनिश्चित गर्ने कुरामा त व्यक्ति कानुन पुलिस प्रशासन होइन सङ्घ संस्थाहरू त अग्रसरता कायम गर्न सके नि त।
हजुर
अब नेपालबाट भारततर्फै जाँदै गर्दा बाँकी जिल्लामा सङ्घ संस्थाहरू धेरै नै हुनुहुन्छ भन्नुपर्छ मैले।
हजुर।
सङ्घ संस्थाहरूबिच समन्वय छ र म जमुना नाकामा बसेर काम गर्दै गर्दा मेरो आँखाले चाहिँ कसैलाई पनि अन्याय भएर चाहिँ कसैलाई किरकाप
त्यो कसरी यसैमा जोड्छु म त, यहाँहरूले चाहिँ सोधपुछ निगरानी गर्दा अब के के सिम्टमहरू त्यस्तो पाउनुहुन्छ, गर्नुहुन्छ? कतिपयले भनेको आधारमा, सुनेको आधारमा प्रश्न पारिदिनु होला। हामी चाहिँ माया प्रेम बसेर जान लाग्यो, हामी मन्जुरीले जान लाग्यो। कतिपयले त भन्नुहुन्छ महिलाहरू युवतीहरूलाई चाहिँ हामीलाई छुट्याइदियो, मेरो मनले भएको पनि संस्थाले जबरजस्ती छुट्याएर राखिदियो पनि भन्नुहुन्छ। चाहिँ के हो वास्तविकता, के हो बताइदिनु।
यो विशेष सर यो बालविवाह अन्त्य गर्न या भनौँ न्यूनीकरणको लागि मानव बेचबिखन विरुद्ध काम गर्ने सङ्घ संस्थाहरूको ठुलो योगदान छ कि नेपालको कानुनले 20 वर्ष नपुगी विवाह नगर भन्छ होइन।
हजुर
हामी सिमानाकामा बसेर काम गर्दै गर्दा एउटा 16-17 वर्षको भाइ र नानी चाहिँ विवाह गरेर इन्डिया जाँदै गर्दा, भारततर्फ जाँदै गर्दा त्यसलाई हामीले कसरी लिने?
हजुर
15-16 वर्षको बच्चाले विवाह गर्दै गर्दा भोलिका उसका भविष्यका कुराहरू के के हुन सक्छन्, त्यसतर्फ संस्थाले त्यसको बारेमा उचित खालको काम गर्ने या नगर्ने भन्ने विषय पनि रहन्छ। र हामीले मात्र नभएर बाँकी जिल्लामा रहेका कुनै पनि सङ्घ संस्थाले चाहिँ जब मान्छे शङ्कास्पद देखिसकेपछि सुरुमा विवाहित छ भने, अब 16-17 वर्षको नानी कसैसँग गएको छ भने एउटा हामीसँग सामाजिक उत्तरदायित्वपन पनि हुन्छ। हाम्रो समाज अझै पनि सङ्कुचन छ, त्यति व्यापक हुन सकिरहेको छैन।
उहाँहरू जोखिममा पर्दै हुनुहुन्छ भनेर यहाँहरूले जुन गर्नुहुन्छ नि त्यसको आधारहरू केही सिम्टमहरू देख्नुहुन्छ?
हामीले
जस्तो त हिँड्ने, बोलाइ, हिँडाइ, लबाई, खबाई त्यस्तो केही हुन्छ?
सुरुमा अब यो
उहाँहरूले चाहिँ त्यहाँ कसरी प्रयोग गरेको हुन्छ अब, अथवा सिकाएर लगेको पनि हुनसक्छ होइन?
एउटा र यो अलिकति तथ्याङ्कगत रूपमा हेर्ने हो भने चाहिँ 18 वर्षदेखि 25 वर्षसम्मको बढी मात्रामा जोखिममा परेको हाम्रो संस्थाको तथ्याङ्कले देखाउँछ।
हजुर
र यो सीमा निगरानी कार्यक्रम मार्फत हेर्दै गर्दाखेरि मान्छेहरू आवागमन भइरहेको छ, त्यसमा ऱ्यान्डमली
हजुर
सोधपुछ हुने गर्दछ, जसमा किशोरीहरू, बालबालिकाहरूलाई चाहिँ बढी मात्रामा ध्यान दिइन्छ र जोखिमको प्रकृति हेर्ने हो भने पनि किशोरीहरू, बालबालिकाहरू बढी नै जोखिममा परेको पनि देखिन्छ।
हजुर हजुर
यद्यपि पुरुषहरू जोखिममा नपर्ने भन्ने चाहिँ होइन।
हजुर
र अब नेपालबाट भारततर्फ जाँदै गर्दा जो जो शङ्कास्पद हुन सक्छन् भन्ने कुरा महसुस हुन्छ, हेर्दाखेरि देखिन्छ।
हजुर।
देखिसकेपछि उनीहरूलाई
केही आधारहरू होला नि त, जस्तो दलालहरूले चाहिँ अरूसँग लैजाने अथवा विवाहित श्रीमान श्रीमती हो भनेर झुटा कुरा भन्न लाग्ने के के कुराहरू गर्दो रहेछन् यहाँहरूको अनुभवमा?
अब पहिलो कुरो त जाँदै गर्दाखेरि चाहिँ मान्छेहरू कतिपय पैदलमा जान्छन्, कतिपय रिक्सामा जान्छन् होइन, रिक्सा कतिपय छुट्टेर जान्छन्।
कति छुट्टिएर जान्छन् होला? हजुर
अब त्यो संस्थाको आँखाले हेर्दै गर्दाखेरि चाहिँ सोधपुछ देखिन्छ, जुन अघि मैले आधारहरू भने होइन, ती आधारहरूमा रहेर सोधपुछ गरिन्छ।
हजुर
सोधपुछ गर्दाखेरि उनीहरूलाई चाहिँ हामीले तपाईँ कहाँ जाँदै हुनुहुन्छ, हामी यसरी काम गर्ने सङ्घ संस्था हो, तपाईँहरूको बारेमा हामीहरू सोधपुछ गर्दैछौँ भनेर उनीहरूलाई पूर्व जानकारी गराउने कुरा त रहि नै रह्यो र त्यो आवश्यक पनि छ।
हजुर हजुर।
र सोधपुछ गरिसकेपछि केही टिपोटहरू हुन्छ, टिपोटहरू गरिन्छ। टिपोटहरू गरिसकेपछि पछिल्लो समय त अब रुपडिया नाकामा चाहिँ नागरिकताहरू चेक जाँच गर्ने भन्ने खालको भारतीय एसएसबीबाट पनि हुँदै गर्दाखेरि चाहिँ आइडी कार्डहरू हेरेर जाने।
आइडी कार्ड हेरेर मात्रै जान्छन्।
अब सबैजनासँग आइडी कार्ड हुन्छ, परिचय पत्र हुन्छ, यद्यपि कतिजनाले चाहिँ आफ्नो आइडी कार्ड नभएर कोही भाइ बहिनी या छिमेकी कसैको आइडी कार्ड लिएर पनि मान्छेहरू गइरहेको हुन्छ क्या। अब जाँदै गर्दाखेरि कतिपयलाई त त्यो कानुनी सचेतनाको कमी पनि होला, सङ्घ संस्थाले कहिले पनि कसैलाई नराम्रो गर्ने भन्ने त हुँदैन, त्यो सामान्य बुझाइ हामीले राख्नुपर्छ।
हजुर
यद्यपि उनीहरूले चाहिँ झुट बोलिदिने कि झुट बोलिदिने र कतिपय हामीले पाएका पनि छौँ, आफ्नो बुवा आमा नहुँदै गर्दाखेरि पनि अरू कसैलाई बुवा आमा हो भनेर कुरा गराएर फोनबाट नक्कली बुवा आमा खडा गरेको त्यो पनि छ।
हजुर। ए फोनबाट त्यस्तो नक्कली नक्कली बुवा आमा खडा गर्ने पनि गरिन्छ।
तपाईँले यस्तो गर्नु हुँदैन भनेको थाहा भएन सर गरिहालेँ भन्ने तरिकाले उहाँले जवाफ दिनुहुन्छ।
हजुर
अब उहाँहरूलाई हामीले अब अलिकति गहन खालको विषय छ भने पुलिस प्रशासनसँग समन्वयमा कानुनी प्रक्रिया जाने कुरा त छ।
हजुर
अब कसैले चाहिँ त्यो कानुनी सचेतनाको अभावले त्यो गरेको छ भने पनि उसलाई सम्झाइ बुझाइ गरेर पठाइदिने पनि रहेको छ।
हजुर
अब यसरी हेर्ने हो भने मानव बेचबिखनमा संलग्न गृहलाई चाहिँ ले पनि अलिकति नेटवर्क टाइपले के ऊ अझ पछिल्लो अघि पनि भनिसकेँ मैले, सूचना प्रविधिको प्रयोगले चाहिँ मान्छे इन्डियामा छ कुन ठाउँमा छ थाहा छैन, तर नेटवर्कको मार्फतले चाहिँ उसले चाहिँ लिएर गइरहेको हुन्छ।
हजुर
पछिल्लो समय त कस्तो पनि देखिन्छ भने हाम्रो यो इन्डिया साइडमा चाहिँ अझ विशेष गरी युपी बिहार साइडतिर चाहिँ रात्रिकालीन डान्सहरू हुँदो रहेछ क्या, हुँदो रहेछ।
हजुर
हामीले हिजो मात्र पनि त्यो नरैनापुरको सुइया बगौडा नाकाबाट चाहिँ 3जना नानीहरूलाई उद्धार गरेर हिजो साँझ मात्र हामीले आफ्नो संस्थामा लिएर आएका थियौँ।
हजुर
नाच्नको लागि चाहिँ उतातिर चाहिँ मान्छेहरू हुने, उनीहरूले चाहिँ नेपाली नानीहरू जो 17-18 वर्ष 15-16 वर्षका नानीहरू छन् उनीहरूसँग कुराकानी गरेर चाहिँ एक दिनको 1500 2000 आइसीको रूपमा चाहिँ उनीहरूलाई लिएर जाने।
हजुर।
त्यसको लागि ती नानीहरूले पनि घर परिवारलाई चाहिँ राम्रोसँग कुराकानी नगरिदिने, नभनिदिने र त्यहाँ जोखिम कुराहरू छ हो, अरू खालको जोखिममा पनि पर्छन्, त्यो प्रक्रिया पनि छ।
अब त्यहाँ गएपछि फेरि जोखिममा पनि, अरू खालको जोखिममा पनि
त्यसै गरी चाहिँ अर्को चाहिँ अब नेपालबाट भारततर्फ जाँदै गर्दा चाहिँ अब विभिन्न कामदारहरू सिजनेबल वर्करको रूपमा पनि जाने गर्छन् होइन, छोटो अवधिको लागि पनि जाने, लामो अवधिको लागि पनि जाने हुँदै गर्दाखेरि चाहिँ उचित तरिकाले चाहिँ आफू स्वयं अवेर नहुँदाखेरि पनि घटनाहरू चाहिँ बढिरहेका छन्।
हजुर घट्ने गरेका छन्। हजुर आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रममा हामी मानव बेचबिखन सम्बन्धी अपराधको अवस्था, रोकथामको चुनौती र सुधारका पक्षहरूका विषयमा हामी बहस गरिरहेका छौँ र बहसमा हुनुहुन्छ नेपालगञ्ज उपमहानगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखामा कार्यरत महिला विकास अधिकृत आशा शाही र शान्ति पुनर्स्थापना गृह नेपालगञ्जका क्षेत्रीय कार्यक्रम संयोजक निर्मल सुवेदी। रेडियो इजलासमा यहाँलाई फेरि पनि हार्दिक स्वागत छ।
धन्यवाद।
हस्, धन्यवाद।
आशा म्याडम, अब रोकथामतर्फ जाउँ होइन। जति पनि यो घटनाहरू घटिरहेछन्, हामी काम पनि गरिरहेछौँ र यस्ता घटनाहरू हुनै नदिन र भई घटिहालेमा पनि पीडकलाई कारबाही र पीडितलाई न्यायको लागि गरिनुपर्ने सुधारका पक्षहरू अथवा के के देख्नुहुन्छ?
धन्यवाद। म चाहिँ फेरि पनि यो जुन हामीले रोकथामको लागि के गर्नुपर्छ भन्ने सन्दर्भमा कुरा गर्छौँ र यसपछि यदि बेचबिखन अथवा घटना घटिसकेपछि के गर्न सकिन्छ भन्ने सन्दर्भमा अर्को कुरा रह्यो।
हजुर
र सर्वप्रथम त मैले अघि पनि भने नीतिगत संरचना चाहिँ प्रष्ट हुनु पर्यो। सबभन्दा पहिला चाहिँ प्रष्ट पनि हुनु पर्यो र समय सान्दर्भिक चाहिँ त्यसलाई संशोधन गर्ने परिपाटी पनि जानु पर्यो र भएकै कुरालाई पनि कार्यान्वयन पक्ष चाहिँ अलिकति सशक्त प्रभावकारी पनि हुनु पर्यो, सशक्त पनि हुनु पर्यो।
हजुर, भनेपछि कानुन पनि अलिकति अपर्याप्त छ, परिमार्जित हुँदै पनि जानु पर्यो। हजुर, प्रभावकारी कार्यान्वयन हुनुपर्छ। हजुर
र अझ यसलाई अवेरनेसको पाटो मैले अघि पनि भनिसकेँ, हामीले भनिसक्यौँ, यसलाई स्रोत व्यवस्थापनको कुरा पनि थुप्रै हुनुपर्छ। जस्तो अहिलेसम्म हामी चाहिँ सङ्घ संस्थामा निर्भर रहेर अवेरनेसको पाटोलाई अगाडि बढाइरहेका छौँ भनेपछि सरकारको तर्फबाट पनि यसलाई स्रोत व्यवस्थापनमा चाहिँ कन्जुसाइ गर्नु भएन। स्रोत व्यवस्थापनको कुरा पनि प्रमुख कुरा हो।
हजुर हजुर
जस्तै मैले अघि पनि भनिसकेँ, हामी थुप्रै यो नेपालगञ्जका यातायात व्यवसायी, होटल व्यवसायीदेखि लिएर कम्युनिटीसम्म जाने हो भने चाहिँ यो पर्याप्त बजेट हामीसँग छँदा पनि छैन, हुँदा पनि होइन।
हजुर
किन भन्दा हामीले पालिका स्तरमा मैले अघि पनि भनिसकेँ 2 लाख 2.5 लाखको यो पर्याप्त बजेट एउटा दुईवटा कार्यक्रममा मात्रै सीमित रहन्छ होइन।
हजुर हजुर
किनभने एउटा इच्छा शक्ति हो, काम गर्ने इच्छा शक्तिलाई कार्य बजेटले मात्रै रोक्दैन भन्ने सन्दर्भमा हामीहरू यहाँहरूसँग हातेमालो गर्दै काम गर्छौँ होइन।
हजुर
र प्रशस्त बजेट, स्रोत व्यवस्था प्रशस्त भन्नाले अब चाहिने जति हुनु पर्यो, स्रोत व्यवस्थापनको कुरा भयो।
हजुर
र भइसकेपछि पुनर्स्थापनाको कुराहरूमा जस्तो अब अहिले सेल्टरको कुराहरू छ, अब सेल्टर पनि व्यवस्थित र एउटा मापदण्डमा आधारित सेल्टरहरू चाहिँ हुन पर्यो। जस्तो अहिलेसम्म चाहिँ यहाँ चलेको भनेको अलिकता न्यूनतम मापदण्डमा चल्ने भनेको अहिले हामी दुईवटा तिनवटा मात्रै सेल्टरहरू भेटाउँछौँ, नत्र भने चाहिँ अब अल्पकालीन सेवा केन्द्र जस्तो यहाँ सञ्चालन गरेको पनि अल्पकालीन सेवा केन्द्र हो, जस्तो 2 दिन 3 दिन अब कति बढीमा कति राख्नुहुन्छ, त्यसपछि उहाँहरूले चाहिँ अन्त रिफर गर्ने ठाउँ खोज्नुहुन्छ अथवा काठमाडौँ खोज्नुहुन्छ।
हजुर हजुर राख्ने। हजुर
र सेल्टरमा ल्याउनु राख्नु भन्दा पनि हामीले यो मानव बेचबिखनलाई कसरी अन्त्य गर्ने भन्ने सन्दर्भमा ठुलो जोड दिनुपर्छ। मैले अघि पनि भनिसकेँ, एउटा हाम्रो यहाँको जनता चाहिँ बाहिर कसरी जाँदैछ, के गरी जाँदैछ भन्दाखेरि एउटा पालिकाले, एउटा कम्युनिटीले, किनभने अहिले प्रत्येक ओडालाई अधिकार छ नि आफ्नो जनतालाई चाहिँ एउटा कानुनी आधारहरू दिने, त्यस्ता आधारहरू दिनुपर्छ।
हजुर हजुर
र अर्को कुरा चाहिँ अब त्यसपछि सोधपुछको पक्ष पनि, जस्तो हामी अहिले जमुना नाकामा मात्रै, जस्तो हामी यहाँ के अरे यो गणेशमान चोकदेखि तल हेऱ्यौँ भने अलिअलि थोरै थोरै मिटरमा चाहिँ हामीले त्यो सोधपुछ गर्ने संस्थाहरू पाउँछौँ होइन।
संस्था हजुर
र त्यो मान्छे अहिले जमुना नाकाभन्दा अलि ऊ भएर पनि जान्छ कि फरक, जस्तो अहिले यहाँ त पार हुने थुप्रै ऊहरू छन्, नाकाहरू छन्।
हजुर
अब त्यसलाई पनि अलिकता कार्य विभाजन गरेर रोटेसन गरेर त्यसरी सोधपुछको त्यो राखिदियो भने पनि सजिलो हुन्छ। र अन्य चाहिँ अब जनशक्ति परिचालनको कुरालाई पनि व्यवस्थित बनाउनु पर्यो। जस्तो हाम्रो के अरे यातायात, होटल, स्पा, मनोरञ्जनका क्षेत्रहरू, यी थुप्रै क्षेत्रहरूमा पनि अब कसरी यो बेचबिखनलाई चाहिँ आइडेन्टिफाई गर्न सकिन्छ होइन, कसरी व्यवस्थित बनाउनु भनेको मतलब यो यसका विरुद्ध कार्यहरू कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी जबसम्म एउटा स्पष्ट चाहिँ एउटा आधार कार्य योजना बनाउँदैनौँ तबसम्म चाहिँ हामीलाई चाहिँ यो जोखिमको रहि नै रहन्छ।
हजुर
र आगामी दिनमा चाहिँ यसलाई रोकथाम गर्नलाई चाहिँ यही नै मैले ठुलो एउटा समाधानको उपाय देखेको छु।
हजुर। निर्मलजी, जस्तो रोकथामका लागि रोकथामको मुख्य चुनौती र यो घटनालाई चाहिँ न्यूनीकरण गरेर सहज रूपमा पीडितले न्याय पाउने वातावरण सिर्जना गर्नका लागि, पीडकलाई कारवाही गर्नका लागि सुधारका पक्षहरू के के देख्नुहुन्छ?
विशेष त हामीले चाहिँ मुद्दा दर्ता गर्दै गर्दाखेरि विभिन्न राजनीतिक हस्तक्षेप पनि महसुस गरेका छौँ। पछिल्लो समय नेपाल सरकारमा रहेका मन्त्रीज्यूहरू आफै पनि होइन भुटानी शरणार्थीका कुराहरू पनि हामीले सुन्यौँ, जापानी काण्डका कुराहरू पनि हामी सुन्यौँ। र अर्को कुरा चाहिँ मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 छ र नियमावली 2065 छ, जसले पछिल्लो विद्यमान अवस्थाका मानव बेचबिखनका थुप्रै कुराहरूलाई समेट्नै सकेको छैन कि त्यो कुराहरूलाई चाहिँ संशोधन मार्फत लैजाने भन्ने कुरा अझै पनि अन्यल छ कि त्यो संशोधनको पहल कसले गरिदिने?
हजुर, छैन।
नेपाल सरकारको सङ्घीय संरचनाले त मानव बेचबिखनलाई राम्रोसँग ध्यान नदिएको हो कि जस्तो हामीलाई फिल हुन्छ कि 2064को ऐन र 2065को नियमावलीलाई पछिल्लो समय त संशोधन गरेर कसरी न्यायसङ्गत हुनसक्छ, पछिल्लो समय रोकथामको लागि कसरी मूलभूत रूपमा महत्त्वपूर्ण हुनसक्छ भन्ने कुराको त नेपाल सरकारले
जस्तै यहाँहरूको कामको अनुभवमा चाहिँ के कुन कुन अपराध अथवा कस्तो कस्तोलाई चाहिँ समेट्न सकेको छैन अहिलेको कानुनले?
विशेष त क्षतिपूर्तिकै कुराहरू हेर्ने हो भने मानिस किन्ने वा बेच्नेलाई 2 वर्ष कैददेखि 2 लाखसम्म जरिवाना भन्छ।
हजुर
र यो केस होस्टाइलका कुराहरूमा मानव बेचबिखनका केसहरू होस्टाइल हुने दर पनि बढी छ।
हजुर
अब पीडित पक्षलाई पीडक पक्षले 5-7 लाखको अवसर दिँदै गर्दा, अफर दिँदै गर्दा केस होस्टाइल हुने सम्भावना त्यहाँ बढी भयो कि।
हजुर।
क्षतिपूर्तिका कुराहरूमा पनि विद्यमान हाम्रो त्यो मानव बेचबिखन नियन्त्रण ऐनले चाहिँ केही बढावा दिनुपर्छ जस्तो लाग्छ।
जस्तो कारबाही र क्षतिपूर्तिको सुनिश्चितता भनौँ, अब सारमा भन्नुपर्दा न्यायको सुनिश्चितता नहुँदा पनि यो घटना हुनुभयो, यस्ता घटनालाई चाहिँ होस्टाइल हुने समस्या हो भन्न खोज्नु भएको।
जस्तै कहीँ कतै त्यो पनि देखिन्छ, कहीँ कतै त्यो पनि देखिन्छ। अनि पहिलो अर्को कुरा चाहिँ मानव बेचबिखनका घटनाहरूलाई चाहिँ मा चाहिँ प्रमाण आधारहरू प्राप्त नहुँदाखेरि यस्ता घटनाहरूलाई चाहिँ अलिकति विरत रूपले नलिएर चाहिँ यो स्वाभाविक हो, यो किन हुन्छ र, यो भइ नै हाल्छ भनेर चाहिँ यस्ता घटनाहरूलाई चाहिँ हलुका रूपले लेखिदिने प्रवृत्ति पनि हामीसँग छ कि।
हजुर हजुर
यस्ता प्रवृत्तिहरूले मानव बेचबिखन जस्ता जघन्य अपराधहरू न्यूनीकरण हुन नसकिरहेको कहीँ कतै पनि हो कि जस्तो पनि महसुस लाग्छ कि।
हजुर। आशा म्याडम, जस्तो यहाँहरूले काम गर्ने क्रममा चाहिँ भोगेका चुनौती र त्यसलाई चाहिँ चुनौतीलाई समाधान गर्नको लागि, किनभने यो मानव बेचबिखन रोकथाम भनेको त एउटा चाहिँ सबैको सरोकारको विषय हो होइन, यो मानव अधिकारको विषय पनि हो र यो चाहिँ आत्मसम्मानपूर्वक बाँच्न पाउने एउटा नागरिकको अधिकार विरुद्धको कार्य पनि हो। यस हिसाबले हेर्दाखेरि स्थानीय तहहरूले यसलाई चाहिँ यहाँ एउटा शाखामा कार्यरत हुनुहुन्छ, कतिको महत्त्व दिएर यसलाई चाहिँ रोकथाम गर्नुपर्छ, यसलाई चाहिँ स्रोत साधन चाहिँ पर्याप्त यसलाई चाहिँ छुट्याएर यसलाई चाहिँ रोकथाम गरेर पीडितको न्याय पुनर्स्थापनामा चाहिँ कार्य गर्नुपर्छ भन्ने खालको कस्तो खालको भावना पाउनु भएको छ समग्र रूपमा स्थानीय तहहरूको?
यसलाई रोकथाम गर्नुपर्छ भन्ने भावनामा त हामी चाहिँ एकदम अडिग नै रहनुपर्छ। किन भन्दाखेरि मानव बेचबिखन जस्तो जघन्य अपराधलाई चाहिँ बढावा दिनुपर्छ भन्ने मान्यतामा कोही पनि व्यक्ति रहँदैन। किन भन्दाखेरि यो एउटा मानव अधिकारको जघन्य अपराधको पाटो हो।
हजुर हजुर
यसलाई म अपराध मात्रै भन्दैन कि जघन्य अपराध भन्छु। र मानव बेचबिखन सम्बन्धी ऐन 2064ले पनि के व्यवस्था गरेको छ भने बेचबिखन गर्ने व्यक्तिलाई चाहिँ एउटा ज्यानमारा जत्तिकै सजायको व्यवस्था गरेको छ र मतियारलाई पनि त्यसको आधा सजाय गरेको छ। र एउटा कुरा भन्दै गर्दाखेरि अहिले यो रोकथामको लागि कस्ता कस्ता चुनौतीहरू आउँछन् भन्ने सन्दर्भमा एउटा राजनीतिक हस्तक्षेप भइहाल्यो र अर्को कुरा यसलाई अनुसन्धानको पाटोमा चाहिँ अलि लङ टर्मसम्म जाने भएको हुनाले चाहिँ यो पहिला चाहिँ मानव बेचबिखनको रूपमा दर्ता हुने, पछि जाँदै गर्दा चाहिँ यो होस्टाइल हुने धेरै यो सम्भावना रहेको हुनाले चाहिँ अब यसलाई छिटो छरितो के गरी गर्न सकिन्छ र सबभन्दा मेन कुरा पीडित र प्रभावितले कसरी छिटो राहत पाउँछ, उन्मुक्ति पाउँछ भन्ने सन्दर्भमा हामी एउटा यो पाटोलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, जस्तो यहाँहरूको जस्तो बार एसोसिएसनबाट पनि यसलाई त्यो एउटा उसको रूपमा लैजाउँ होइन, र त्यसपछि यसलाई थुप्रै अध्ययन गरौँ र यसलाई कसरी छिटो छरितो बनाउन सकिन्छ, कति दिनभित्र यसलाई किनारा लाउने भन्ने सन्दर्भमा त्यो एउटा स्पेसिफिक भयो भने चाहिँ पीडितले राहत पाउने भएको हुनाले मुद्दा दर्ताका कुराहरू र होस्टाइल हुने कम सम्भावना हुन्छ।
हजुर हजुर
र यसलाई अनुसन्धानको पाटो अलि झन्झटिलो र लामो भएको हुनाले यो धेरै जसो जस्तो अहिले हामीले भनिसक्यौँ 335वटा रहेको छन्, यसलाई किनारा लाग्दाखेरि चाहिँ अझ घट्दै जान्छ यो कुराहरू होइन।
हजुर हजुर
र अलि कतिपय मैले अघि पनि भनिसकेँ, एक वर्षभित्र चाहिँ यो 509वटा यस्तो जोखिमपूर्ण यात्रामा रहेका र त्यसमा चाहिँ कति चाहिँ केस चलिरहेको अवस्था छ भनेपछि अब यो अनुसन्धानको हामीले त के अरे सङ्घ संस्थाले र पालिकाले त एउटा यो अवस्था छ है भनेर औँलाइदिने र त्यसलाई औँलाउँदै जाँदा हेर्दै जाँदा चाहिँ पछि चाहिँ यो किनारा लाग्ने बेला चाहिँ होस्टाइल हुने त्यो एउटा मुख्य चुनौतीको विषय छ। र यसलाई मैले भनिसकेँ, यसलाई सशक्त रूपमा र छिटो किनारा लाउन के गर्न सक्नुपर्छ भन्ने एउटा नीतिगत प्रयास हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ होइन।
विषय बनेको छ। हजुर हजुर। अब अन्तिममा म्याडम, जस्तो रेडियो सुन्ने श्रोताहरू, सरकारवालाहरूलाई चाहिँ यस्ता घटनाहरू हुनै नदिन र पीडितको न्यायको लागि यहाँको सन्देश अथवा श्रोताहरूको लागि, सरकारवालाहरूको लागि यहाँको भनाइ के रहन्छ? हजुर
यस्ता घटना हुन नदिनुको लागि चाहिँ एउटा प्रत्येक व्यक्तिको पनि दायित्व रहन्छ, सरकारको पनि दायित्व रहन्छ र समुदायको पनि दायित्व रहन्छ। यसका लागि चाहिँ सर्वप्रथम त म चाहिँ यसका विरुद्धमा सुसूचित हुन जरुरी छ र सुसूचित भइसकेपछि चाहिँ हाम्रो नीतिगत संरचना, कानुनी संरचनाहरू पनि बलियो हुनुपर्छ र छिटो छरितो हुनुपर्छ। र भइसकेपछि चाहिँ जुन पीडित र प्रभावित पक्षले चाहिँ राम्रो एउटा जीवनयापन गर्नलाई चाहिँ एउटा सहज वातावरण र सम्मानपूर्ण वातावरण हुनुपर्छ। यसको साथसाथै उसलाई चाहिँ आगामी दिनमा चाहिँ कसरी ऊ अगाडि बढ्न सक्छ, उसको जीवनयापनको बाटो के हो भन्ने प्रश्न भयो भने चाहिँ यसलाई चाहिँ हामीले रोकथाम गर्ने र भइसकेपछि चाहिँ उसलाई एउटा न्यायपूर्ण र सम्मानपूर्ण वातावरणमा कसरी बाँच्न दिने भन्ने सन्दर्भमा चाहिँ हामीले सोच्नुपर्छ भन्न चाहन्छु।
हजुर, निर्मल सुवेदी सर, अन्त्यमा अब यहाँको यस घटनालाई चाहिँ हुनै नदिन र भइहालेमा पनि पीडितको सहज तरिकाले न्याय पाउने कुरालाई चाहिँ स्थापित गर्नका लागि सरोकारवाला, रेडियो सुन्ने श्रोता, सम्बन्धित पक्षहरूलाई चाहिँ यहाँको भनाइ, सन्देश, सुझाव के रहन्छ?
यो सामाजिक परिवर्तन र रूपान्तरणको क्षेत्र विकास हुनको लागि केही समय लाग्दो रहेछ।
हजुर
घर निर्माण भयो जस्तो छिटो छरितो यो परिवर्तन रूपान्तरण हुने विषय भने पक्कै पनि होइन।
हजुर
पछिल्लो समय हेर्दै गर्दा मानव बेचबिखन र ओसार पोसार विरुद्ध पालिका स्तरबाट थुप्रै कामहरू भएका छन्, त्यो हामीले महसुस पनि गर्छौँ।
हजुर हजुर
र यस क्षेत्रमा तद्रुपता फैलाउने हाम्रा बाल क्लबहरू, युथ क्लबहरू पनि थुप्रै छन् र आम सञ्चारकर्मीहरूले पनि यसतर्फ चाहिँ लेख्ने, समाचारहरू सम्प्रेषण गर्ने र मानव बेचबिखन न्यूनीकरणको रूपमा पैरवीहरू समेत गरिराख्नु भएको छ र कामहरू थुप्रै भएका छन्।
हजुर हजुर
यद्यपि केही कानुनी चुनौतीका कुराहरू र केही हाम्रो स्तरबाट नहुने कुराहरू सम्बोधन हुन अपरिहार्य छ।
हजुर
विशेष त मान्छे स्वयं आफू सचेत हुनुपर्छ, आफू कहाँ जाने, कोसँग बोल्दैछु, सामाजिक सञ्जाल प्रयोग गर्दै गर्दाखेरि पनि कोसँग बोल्दैछु, कोसँग कुरा गर्दैछु भन्ने कुरा स्वयं आफूले पनि थाहा पाउनुपर्छ, आफूले पनि जान्नुपर्छ र आफू जाने ठाउँको बारेमा पनि पर्याप्त मात्रामा सूचना भयो र घर परिवारलाई ती कुराहरू सुसज्जित गर्न सकियो भने जोखिममा पर्ने अवस्थाहरू कम हुन सक्छ।
हजुर
तसर्थ म एउटा संस्थामा कार्यरत व्यक्ति हुँदै गर्दाखेरि हामीले चाहिँ भन्नुपर्दा हरेक व्यक्ति आफू स्वयं जिम्मेवार पनि हुनुपर्छ र आफूले थाहा नभएका कैयौँ कुराहरू हामीले चाहिँ स्थानीय तहहरूसँग समन्वय गरेर सिक्ने, बुझ्ने कुराहरू पनि लिनुपर्छ। र एउटा असल नागरिक भइसकेपछि असल नागरिकको रूपमा हामीले हाम्रा त्यस्ता कैयौँ समुदायहरू छन्, वर्गहरू छन् जो शिक्षाको पहुँचमा र यस्ता विभिन्न गतिविधिहरूमा संलग्न व्यक्तिहरूका बारेमा उनीहरूलाई प्राप्त ज्ञान नभएको पनि छ। तिनीहरूलाई पनि सुसज्जित गरेर सचेतनाको क्षेत्रमा काम गर्न सक्यौँ भने हामी सबैजनाको हातेमालो हुँदै गर्दाखेरि चाहिँ यस्ता घटनाहरू न्यूनीकरणमा अहम भूमिका हुन सक्छ।
हजुर हजुर। आशा म्याडम, अब अन्तिममा जस्तो यो पीडितहरू चाहिँ रोकथाममा काम गर्न चाहने निकायहरूले चाहिँ नेपालगञ्ज उपमहानगरपालिकासँग कसरी समन्वय र सहकार्य गरेर अगाडि बढ्ने अथवा पीडितहरूले चाहिँ यहाँहरूलाई चाहिँ कस्तो खालको सेवा पाउनुहुन्छ, त्यो खालको यो घटना हुँदैछ भनेर जानकारी दिन यहाँ नगरपालिकासँग अथवा पीडित भइसकेपछि यहाँको कार्यक्रममा चाहिँ फाइदा लिनको लागि पीडितहरूले चाहिँ कसरी सम्पर्क राख्ने, त्यो सेवा प्रवाह यहाँहरूले कसरी गर्नुहुन्छ,
मैले भनेपछि सेवा प्रवाहको लागि हाम्रो एउटा कोष छ, लैङ्गिक हिंसा निवारण कोष भन्ने। यसमा चाहिँ मानव बेचबिखनमा परेका व्यक्तिहरू पनि यसबाट सेवा लिन सक्नुहुन्छ।
कस्तो खालको सेवा लिन सक्नुहुन्छ
र जसरी यसमा चाहिँ पुनर्स्थापनाको लागि जस्तो उहाँ चाहिँ केही गर्न सक्नुहुन्छ भने केही आर्थिक क्रियाकलापहरू गर्न सकिन्छ, स्किल डेभलपमेन्टका कुराहरूमा पनि, र उसलाई तत्काल गर्नुपर्ने औषधि उपचारका कुराहरू पनि त्यसबाट सहयोग गर्न सकिन्छ होइन।
मा पनि सहयोग गर्नुहुन्छ? हजुर सकिन्छ, हजुर
र यसलाई कसरी पहिचान गर्ने, कसरी समन्वय गर्ने सन्दर्भमा हामीले एउटा रिफरल गाइडलाइन पनि बनाएका छौँ। हामी सङ्घ संस्थाहरू सबै त्यसमा सहभागी हुनुहुन्छ र कहाँबाट कसरी जाने भन्ने सन्दर्भमा चाहिँ हामीले एकअर्कासँग समन्वय गर्ने चाहिँ त्यो परिपाटीको लागि पनि एउटा पालिका स्तरको लैङ्गिक हिंसा निगरानी सञ्जाल भनेर पनि एउटा लुज फर्मको रूपमा गठन गरेका छौँ।
बनाउनु भएको छ, हजुर
यसमा सम्पूर्ण यससँग सम्बद्ध निकाय हामी महिनामा एकचोटि अथवा 2 महिनामा एकचोटि, आवश्यकता अनुसार एक महिनामा पनि दुईचोटि बस्न सक्छौँ र यस्ता घटना केसका बारेमा हामी त्योमा छलफल गर्छौँ।
हजुर
र हाम्रा थुप्रै कम्युनिटीमा पनि यस्ता लैङ्गिक हिंसा विरुद्धका निगरानी समूहहरू छन्, त्यहाँबाट पनि हामीलाई सूचना आउने गर्छ त्यस्तो घटना घटेमा। र हामीले महिला समूहहरू पनि गठन गरेका छौँ, बाल क्लबहरू पनि छन्। त्यस्तै गरेर चाहिँ अब हाम्रो मैले अघि पनि भनिसकेँ, सङ्घ संस्थाहरूसहित यसका विरुद्ध कार्य गर्ने सबैको हामीले एउटा साझा मञ्चको रूपमा चाहिँ एउटा लैङ्गिक हिंसा निगरानी सञ्जाललाई चाहिँ हामीले सदुपयोग गरेका छौँ।
हजुर
र हाम्रो जस्तो यो जुन हामीले यो जुन नीति बनाएका छौँ र कार्यविधि बनाएका छौँ, त्यसको लागि चाहिँ वडा स्तरमा पनि मानव बेचबिखन विरुद्धको हाम्रो समिति छ। त्यो समितिबाट पनि हामी त्यहाँ केही सूचनाहरू पाउन सक्छन् र त्यसलाई सशक्त गर्ने हामीले हातेमालो गर्दै अन्य सङ्घ संस्थासँग पनि समन्वय गरेर सचेत गर्ने गरिरहेका छौँ। र हाम्रो पालिका स्तरमा जुन मानव बेचबिखन नियन्त्रण सम्बन्धी पालिका स्तरको समिति छँदैछ भन्न चाहन्छु र यसलाई अझ हामीले अझ सशक्त बनाउनलाई त्यो लैङ्गिक हिंसा निगरानी सञ्जाललाई कसरी अझ विस्तार गर्न सकिन्छ भन्ने तर्फ पनि हामीले सोचिरहेका छौँ।
सोचिरहनु भएको छ। हस्, यहाँहरूको अभियान अझ सक्रियता रहोस् र कोही पनि व्यक्तिहरू चाहिँ मानव बेचबिखनको चाहिँ शिकार हुन नपरोस् र घटिहालेमा पनि पीडितले सहज तरिकाले न्याय प्राप्त गर्ने अवस्था सिर्जना होस् भन्ने कामना पनि गर्न चाहन्छौँ। आदरणीय श्रोताहरू, आजको रेडियो इजलासलाई यहीँनिर बिट मारौँ र आजको रेडियो इजलास कार्यक्रममा हामी मानव बेचबिखन सम्बन्धी अपराधको अवस्था, चुनौती र रोकथामका उपायहरू, जस्तै पीडितको न्याय र लगायतका विषयमा बहस गऱ्यौँ र बहसमा हुनुहुन्थ्यो नेपालगञ्ज उपमहानगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखामा कार्यरत अधिकृत आशा शाही र शान्ति पुनर्स्थापना गृह नेपालगञ्जका क्षेत्रीय कार्यक्रम संयोजक निर्मल सुवेदी। महत्त्वपूर्ण समय र तार्किक बहसका लागि अतिथिद्वयलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
आदरणीय श्रोताहरू, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथीसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँहरूबाट बिदा हुन चाहन्छु। शुभ दिन, नमस्कार।